सुँगेखाल भन्छ, त्यो सुँगेखाल नजिकै एउटा खोल्सो छ, त्यहाँनिर चाहिँ निउरो पाइन्छ कि, त्यही भएर चाहिँ हामी त्यहीँ जाँदैछौँ। हरियाली छ, मकै छन् अहिले बारीमा, यो ओखले दह, अनि त्यो पारिपट्टि यो गाउँ हो। ल फाइनल्ली गाइज हामीले चाहिँ निउरो यति टिप्यौँ। खै भान्जी देखाउनुहोस्, ए यति भएपछि त भयो नि होइन गाइज। हेलो सबैजना साथीलाई नमस्ते। अहिले चाहिँ हामी निउरो टिप्न जाँदैछौँ। निउरो टिप्न जाँदै है आज पर जङ्गलतिर। हेरौँ कतिको रमाइलो हुन्छ। निउरो छ कि छैन थाहा छैन, रहेछ अनि अलिकति निउरो लिएर आउने हो।
कताबाट जाने हो र?
कताबाट छोटो हुन्छ यहाँबाट झन् त होला नि।
अँ।
ल यस्तो हरियो चौर छ, चर्न मन लाग्यो नि मलाई त। चरौँ, कसरी चर्ने फेरि?
कताबाट जाने हो र?
बाटो कता कता छ भन्नु पहिले।
त्यहाँ गुराँसकोबाट।
त्यति यहाँबाट झरौँ, यहाँबाट औलुङ देखिन सक्छौँ हामी। यो चाहिँ हाम्रो मावली गाउँ होइन, तेरो मावली गाउँ कहाँ हो भन्?
टिपाले।
ऊ त्यहाँनिर देखिन्छ यहाँबाट ठ्याक्कै देखिन है, यता पो छेकिन्छ है यो ढिकले।
नै पर्छ कि।
यो चाहिँ हाम्रो खेल मैदान। यतातिर चाहिँ पुरै यो उत्ति सुम्रेर है, यो पहिरो थियो पहिला, ठुलो पहिरो थियो तल। यता लालीगुराँस चन्दन कति पाइन्छ पाइन्छ। यो चन्दन हो यो। चन्दनको रातो काठ पनि हेर्नु पर्ला कि, भेट्ला कि नै? सुबिच्छा, चन्दनको रातो काठ के अरू ठाउँमा त अचम्म मान्छन् होला है, यस्तो काठै हुन्न।
के अरे? अँ के?
अहिले हामी छरा होइन, छराको डाँडा भन्ने ठाउँमा अब आइपुगेका छौँ। यता पारी यो लाकुरी देखिन्छ नि, हो त्यहाँनिरबाट हामी आएको। अनि चाहिँ यहाँ बाटो हेर्नुहोस्, बाटो कति माथिबाट काटेर बाटो बनाएको छ यहाँ। कति अप्ठ्यारो भिड थियो, यस्तो छेडेर बाटो चाहिँ निपानीसँग जोडिएको छ यो बाटो, यता औलुङको निपानी। ल हेर्नुहोस् त, यो पुरा कन्तार छ। र यो बाटो निपानीसँग पुग्नु, छरासम्म जोडिनु हाम्रो बुवाको ठुलो then छ। यो बाटोमा एकदम लागि पर्नु भएको थियो हाम्रो बुवा। यो बाटो चाहिँ अहिले यस्तो छ। यतातिर चाहिँ अब यता पनि उत्ति सुम्रिँदै रहेछन्।
अँ के?
अब 2-4 वर्षमा यहाँ पनि सजिलो देखिन्छ कि है। यस्तो ठाडो भिड छ कि बाफ्रे है। यो बाटो यो खण्ड फाल्दा नि धेरै खायो कि होइन। यो पारिपट्टि औलुङ, यो ओखले दह भन्छ, ओखले दह, पारिपट्टि गाउँ भन्छ। यो थोरै देखाउँछु म, ठिक भत्किन त भत्किन्न होला कि। हरियाली छ, मकै छन् अहिले बारीमा, यो ओखले दह, अनि त्यो पारिपट्टि यो गाउँ हो, अग्लुङ भन्ने यही नै हो। अग्लुङको फेरि भने तल पर्छ। अहिले चाहिँ हामी छराको डाँडा, यसलाई चाहिँ छराको डाँडा भन्ने गरिन्छ यहाँनिर चाहिँ। तेर्सै जाने हो हामी चाहिँ यता। अब सुँग्रे खाल भन्छ कि, सुँग्रे खाल भन्छ। त्यो सुँग्रे खाल नजिकै एउटा खोल्सो छ, त्यहाँनिर चाहिँ निउरो पाइन्छ कि, त्यही भएर चाहिँ हामी त्यहीँ जाँदैछौँ। अनि यतातिर यी चन्दन, यो अग्लो चाहिँ यो चन्दन, रातो चन्दन हो यो। निउरो पाइला कि नपाइला?
नपाइएला।
ऐ जुका पाइला कि नपाइएलान्?
त्यो त भन्नै पर्दैन नि।
जुका डर लाग्छ कि नै? जुकासँग
एकदम।
डर लाग्छ? लाग्दैन होला तँलाई त, पानी पऱ्यो।
म लाग्छ।
यो चाहिँ सुँग्रे खाल, पहिला चाहिँ सुँगुर खाल खेल्थ्यो अरे कि, बँदेल होला कि, त्यो बँदेल खाल खेल्ने भएकोलाई ठाउँलाई चाहिँ सुँग्रे खाल भनेर रहेछन्। गाइज ल हेर्नु है त, यहाँ पिकनिक खानेहरू पनि आउँछन्। यी ढुङ्गाहरू लिएर यसरी अब बाल्ने ठाउँ बनाएका छन्। यहाँ यसरी पोखरी सानो सानो गाई बस्तुहरूलाई पानीको लागि यहाँ चाहिँ मल उत्पादन गर्ने अरे। यस्तो यो बनाए मात्रै बेकारमा यत्तिकै हो, सबै बेकार। यतातिर हेर्नुहोस् हरियाली, पुरा हरियाली छ। चन्दन चन्दन फलेछ नि त, दाना टिप त, यसको दाना हेरौँ। यसलाई इङ्ग्लिस नेम के हो थाहा यसको?
नै।
मैले एकचोटि हेरेको थिएँ, भुलेछु। यस्तो दाना हुन्छ, कालो हुन्छ, चराहरूले खान्छन् यो, होइन?
यो पाक्यो भने त कालो हुन्छ।
ल अब हामी यहाँबाट तेर्सै जान्छौँ। ल भान्जी, तपाईँ त पहिलोचोटि आउनुभयो कि होइन? ए मेरो भान्जी,
नयाँ ठाउँमा नयाँ मान्छे।
हाम्रो यहीँ बाल्यकाल बितेको भान्जी, गाई बाख्रा भैँसीहरू हेर्ने होइन? भान्जी पहिलोचोटि आउनुभयो। यस्तो छ यता। यी कोही छैन, चरा चुरुङ्गी मात्रै छन्। ए लाचे लाचे ऊ त्यहाँ देख्यौ, उति ऊ के रुखमा हिँड्छ कि, त्यो रुखमा हिँडेर चर्छ के। फेरि गयो कता? यी
ए मामा
भेट्यो भान्जी। यी के यो हो कि? यी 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 भाँचे रहेछन् कि? यी यी यी
त्यो बाँच्यो कि
भ्याएछन् भ्याएछन्। यी यी ल ल यी के? यो हो कि निउरो? कान्छी टिप टिप सुइच्छा के?
टिपाउँ नि भेटाएपछि
जुगाले तँलाई केही गर्दैन। ऊ उता जुका लाख त्यो खुट्टा ती
यो के होला यस्तो मरेको पात?
मैले मात्र लगाएँ पाँचवटा जुका।
यी जुको तँलाई पर्खेर बसे आइज जुको।
मामा यत्रो पात के को होला?
ए त्यो त के हो भान्जी खै? यी निउरो टिप कान्छी टिप, थोरै भयो भने एक साग भयो भने हुन्छ के। यी यति भयो है, सबै टिपिया रहेछन्,
पछि हल्का पलायो
हल्का पलाएको रहेछ। यी यी एकदम मिठो हुन्छ कि यो, होइन? यी यत्रो निउरो छ देख्दैनौ? यी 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 मलाई के टोक्यो के? यी
भइ त हाल्यो नि।
चाख्नलाई भइहाल्छ कि त्यो। अझै छ कि त्यो बाटो मासतिर नि? यो त होइन नि, यो त होइन। ल
यस्तै यस्तै लगाएर जाने कि सबै।
अँ त्यो हो कि होइन मान्छे?
हो के चाहिँ हुन्छ?
खै च्याउ ए त्यो त काम छैन, बरु रुखमा हेर्नु भने। यी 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 चाहिँ रहेछ। यस्ता भान्जा आएको के हिँड्थे, कोही ठाउँ पल्टिन्थे होइन?
अनि त्यसले यति टिप्दैन टिप्दैन टिप्दैन।
के को टिप्नु?
ओहो
ल जाउँ।
यस्तो मान्छे जुका लाग्यो नि।
जुगा यस्तोमा हुन्न नि, त्यसले त मान्छे हिँड्ने ठाउँहरूमा हुन्छ होइन, हो कि नै? आयो नि खाने भनेर बस्या हुन्छ कि। है अब निस्क्यौँ भने त।
अब बिस्तारै
ल निउरो चाहिँ थोरै थोरै रहेछ, निउरो लिएर आइयो। अझै हामी निस्किँदैछौँ। ल फाइनल्ली गाइज हामीले चाहिँ निउरो यति टिप्यौँ। खै भान्जी देखाउनुहोस्। ए यति भएपछि त भयो नि होइन गाइज। गाइज यो भित्ताभरि लाली गुराँसको बेर्ना छ। यी हामी चाहिँ अलिकति ओखलिसकेका छौँ। खै देखाउ त यता, यो लगाउने होइन हामीले लगेर। ल समाउ आउँछ। उसको चन्दन पनि लानु पर्ला एक दुईवटा होइन?
पारी छ।
पारी छ। ओखर सकिन्छ कि सकिन्न?
बाटोमा
बाटैमा छ कि।
हामी चाहिँ अहिले घरदेखि मासतिर आइपुगेका छौँ। यो लाकुरीको बोट मुनि छौँ। हल्का गर्मी भयो, शीतल खाँदैछौँ। र अब चाहिँ हामीले धेरै बेर्ना त लिएनौँ, ठिक्क दुईवटा चाहिँ चन्दनको बेर्ना छ, अनि चाहिँ लगभग 30-35वटा चाहिँ लालीगुराँस छ है। यो चाहिँ अब हामी यता घरभन्दा यता तल्लो भागमा खाली चौर छ, त्यहाँनिर लगाउँछौँ। लालीगुराँस एकदम राम्रो हुन्छ यहाँ। लालीगुराँस यो पारिपट्टि देखिने पनि यो लालीगुराँस हो, यो बोट पनि लालीगुराँस हो। माथि देखिने अरू बाक्लो बाक्लो रुखहरू पनि लालीगुराँस हुन्। यहाँ निकै राम्रो फुल्छ, त्यही भएर चाहिँ यतातिर खाली भएको ठाउँमा चाहिँ लालीगुराँस रोप्न खोजिरहेछौँ। अब चाहिँ हामी त्यतातिर लाग्दैछौँ, होइन? होइन हो, पक्का फुल्छ?
पक्का
फुल्छ नै फुल्छ।
फुल्न नि फुल्छ।
ल, चन्दन चाहिँ फुल्दैन है। यो चाहिँ खास काठमा पनि परेको हुन्न यो स्याउलाहरू।
के
अनि त्यसै गरी हरियाली के एकदम राम्रो हरियाली हुन्छ यो बोट चाहिँ। यसको रातो काठ हुन्छ बिचमा, पूजापाठहरूमा प्रयोग गरिन्छ। टिका त्यसको त्यो रातो काठ घोटेर चाहिँ टिकामा मिसाएर लगाउने गरिन्छ। हामी चाहिँ अब यतापट्टि घरमुनि लगाइने छ यसलाई। ओ यहाँनिर हो कि लगाउने, यहाँ खाली छ, पुरै खाली छ। अहिले चाहिँ उत्तिस उम्रिरहेको छ यहाँ त। यो बाटो खारेर तल फालेको थियो माटो, यहाँ चाहिँ सबै उत्तिस उम्रिसकेको छ अहिले। यहाँ चाहिँ हामीले ट्याक्क लालीगुराँस ट्याक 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 यसरी लगाउने हो।
फुल हेर्नु न
ए फुल।
पुरै।
अब चाहिँ म कोदालो खोज्नु जाँदैछु है त गाइस। ल कोदालो लिएर आउँछु। नफालिदिँदा हुन्थ्यो, अरूले फालिदिन्छन् कि।